झापास्थित गिरीबन्धु टी स्टेटको सरकारी जग्गा व्यक्तिको नाममा दर्ता भएको विवादले लामो समयदेखि राजनीति तातो बनाएको छ।
ल गिरीबन्धु मैबाट छानबिन गर भनेर प्रधानमन्त्रीजीले भन्नुहुन्छ।
काङ्ग्रेसलाई दण्डित गर्न के तपाईँ गिरिबन्धुको फाइल खोल्नका लागि तयार हुनुहुन्छ?
गिरिबन्धुको पनि जे हो त्यही हुनुपर्छ, भुटानीको पनि जे हो त्यही हुनुपर्छ।
झापास्थित गिरीबन्धु टी स्टेटको सरकारी जग्गा व्यक्तिको नाममा दर्ता भएको विवादले लामो समयदेखि राजनीति तातो बनाएको छ। गिरीबन्धु टी स्टेट प्रकरणको जरो नै हदबन्दीमा छुटमा पाएको सरकारी जमिनको दुरुपयोगको आरोपसँग गाँसिएको छ। झापास्थित यो टी स्टेटले चिया खेतीको लागि 343 बिघा 19 कट्ठा 12 धुर जमिन प्रयोग गर्दै आएकोमा हालसम्म कम्पनीको नाममा लगभग 280 बिघा जग्गा रहेको देखिन्छ। विक्रमसम्म 2060-61 मन्त्री परिषदको निर्णयबाट 51 बिघा जमिन सट्टापट्टा वा बिक्री भइसकेको छ। यद्यपि नेपाल भूमि सुधार ऐन 2021 अनुसार तराई क्षेत्रमा एक व्यक्ति वा परिवारले 25 बिघाभन्दा बढी जग्गा राख्न नपाउने प्रावधान रहे पनि कृषि उद्योगका लागि छुट दिएको थियो। विवादको मूल विषय भनेको चिया खेतीको नाममा छुट पाएको जमिनलाई अन्य प्रयोजनमा प्रयोग गर्ने प्रयास हो, जुन सर्वोच्च अदालतबाट पनि अस्वीकृत भइसकेको छ। सरकारी छानबिनका क्रममा उक्त जग्गा सर्वसाधारणको नाममा दर्ता गराउन एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रत्यक्ष संलग्नता रहेको भन्दै उजुरीहरू परेका थिए। विशेष त ओली प्रधानमन्त्री रहेको बेला यस प्रकरणको फाइल दर्ता प्रक्रिया अघि बढाएको देखिएको छ। यस प्रकरणमा ओलीको नाम जोडिँदा विपक्षी दलहरूका तीव्र आलोचना मात्र होइन, सत्तारूढ दलभित्र पनि यसको हलचल मचाएको थियो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय त्यसपछि सरकारी नाममा रहेको जग्गा अद्यावधि गरी वितरण गर्न सक्ने अध्यादेश ल्याउने तयारी गरेको थियो। अध्यादेश मार्फत विगतमा व्यक्तिको नाममा दर्ता भइसकेका तर सरकारी स्वामित्वमा रहेका भनेका जग्गाहरूलाई वैधानिक रूपमा अद्यावधि गरी बाँडफाँड गर्ने बाटो खोल्ने प्रयास गरेको थियो। तर यो अध्यादेशको उद्देश्यमाथि नै प्रश्न उठ्न थाल्यो, कतै यो गिरीबन्धु प्रकरणमा ओलीको नाम फुक्का गर्ने कानुनी जुक्ति त होइन भन्ने आलोचना चर्कियो। सोही कारण सत्तारूढ नेपाली काङ्ग्रेसभित्र पनि तीव्र असन्तुष्टि देखियो, जसपछि अध्यादेश फिर्ता लिइयो। हाल त्यही अध्यादेशलाई संशोधित शैलीमा भूमि सम्बन्धी विधेयकको रूपमा संसदमा दर्ता गरिएको छ। तर यसपटक पनि विधेयकले नयाँ विवाद जन्माएको छ। सरकारको प्रस्ताव अनुसार घर जग्गा व्यवसायका लागि हदबन्दीको छुट दिँदै अनुमति लिएका कम्पनीहरूले प्लानिङ गरी घडेरी विकास गर्न अपार्टमेन्ट निर्माण गरी बिक्री गर्न सक्नेछन्। भूमि सम्बन्धी ऐन 2021 को दफा 12 को 6 र 4 अनुसार यस्तो व्यवस्था प्रस्ताव गरिएको हो। तर काङ्ग्रेसका महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले उक्त प्रावधानले हदबन्दी छुटको गलत प्रयोग गर्नेहरूलाई संरक्षण दिने भन्दै स्पष्ट आपत्ति जनाएका छन्। उनीहरूले दर्ता गराएको संशोधन प्रस्तावमा एक प्रयोजनका लागि छुट पाएको जग्गा फरक प्रयोजनमा प्रयोग गरी लाभ उठाउने प्रवृत्तिमा रोक लगाइनुपर्छ भन्ने उल्लेख छ। संशोधन प्रस्तावमा विशेष त कृषि, शिक्षण संस्था, स्वास्थ्य सेवा वा उद्योगको नाममा छुट लिएका जग्गाहरूलाई सो प्रयोजना प्रयोग नगरी बाँझो राखिएको वा पछि घर जग्गा व्यवसायमा रूपान्तर गरेको छ भने त्यस्ता जग्गामा कुनै पनि हालतमा अपार्टमेन्ट वा घडेरी निर्माण गरी बिक्री गर्न पाइने छैन भन्ने व्यवस्था माग गरेको छ। त्यस्तै सरकारको प्रस्तावले पहिलेदेखि आबाद तथा वनबुट्या नभएका जग्गालाई भूमिहीन तथा सुकुम्बासीलाई वितरण गर्न सकिने भनेकोमा पनि महामन्त्री द्वयले कडा आपत्ति जनाएका छन्। उनीहरूको संशोधनमा वनबुट्या जनिएर खाली रहेको तथा आबाद रहेको जग्गा पनि वन क्षेत्र वा राष्ट्रिय निकुञ्ज गरी मानिने व्यवस्था हुनुपर्छ भनिएको छ। विधेयकमा हालसम्म काङ्ग्रेसका सांसदहरू दिलेन्द्र बडु, आशा विक, नागिना यादव, सीता मिजार, जीवन परियार, सञ्जय कुमार गौतम लगायत 55,000 सांसदहरूले विभिन्न संशोधन प्रस्ताव दर्ता गराएका छन्। यसअघि सरकारले अध्यादेश मार्फत 6वटा विधेयक ल्याउने तयारी गरे पनि भूमि सम्बन्धी अध्यादेशमा तीव्र असहमति देखेपछि योजना रोकिएको थियो। तर अहिले त्यसै अध्यादेशलाई संशोधित रूपमा विधेयक बनाएर संसदमा प्रस्तुत गरेको छ, जसले सत्तारूढ गठबन्धनभित्र असहजता थपिदिएको छ।
मैले सदनमै उभिएर प्रधानमन्त्रीजी तुरुन्तै प्रचण्डलाई सेरा दरबार केसमा छानबिन सुरु गरिहाल्नुहोस्, मैबाट सुरु गर्नुहोस्, म तयार छु भन्दाखेरि छानबिन गर्न त आँट हुने स्थिति, किनभने मेरो कुनै खालको सम्बन्ध पनि छैन, केही पनि छैन। त्यसकारण यो एउटा डिजाइनमा पार्टीलाई र लिडरसिपलाई बदनाम गर्ने षड्यन्त्र अन्तर्गत गरिएको प्रचार थियो। त्यसमा सत्य तथ्य केही थिएन। केही नभएकै हुनाले मैले पार्लियामेन्टको रोस्टमबाट मैबाट सुरु गरियोस्, प्लिज सेरा दरबारको छानबिन मलाई गरियोस् भनेर मैले भन्ने कारण पनि मेरो कुनै नाता साइनो केही नभएको ठाउँमा नियोजित ढङ्गले गरेको प्रचार भएको हुनाले मलाई त्यो आँट आयो, मैबाट सुरु गर छानबिन भन्ने। ल त अरूले भनेर देखाउनु त, ल गिरीबन्धु मैबाट छानबिन गर भनेर प्रधानमन्त्रीजीले भन्नुहुन्छ, ल त अरू जग्गाको केसहरूमा चाहिँ अरू नेताहरूले भन्नुहुन्छ, किनभने उनीहरू दोषी छन् भन्न सक्दैनन्, म त्यहाँ केही नातागोता छैन, मैले चाहिँ सिधा भन्न सक्छु छानबिन मैबाट गर। कहिलेकाहीँ मान्छेले क्यान्टोनमेन्ट उठाउन खोज्छन्। क्यान्टोनमेन्ट भनेको शान्ति सम्झौताको अत्यन्त धेरै ठुलो संवेदनशील विषय हो। गिरिजाप्रसाद कोइरालाद्वारा त्यहाँ कसरी क्यान्टोनमेन्टको व्यवस्था गर्ने सम्पूर्ण जिम्मेवारी गिरिजाबाबुले लिनुभयो। त्यो बेलामा अर्थमन्त्री रामशरण महत थिए, सबै गरेको उनीहरूले हो। यताबाट शान्ति प्रक्रियाको चाहिँ मन्त्री महराजी हुनुहुन्थ्यो। सबै हिसाब किताब क्लियर भएको कुरालाई उठाइराख्ने उठाइराख्ने र राम्रो हुन थाल्यो, जनताले मन पराउन थाल्यो भने त्यही बेला उठाइराख्छन् यस्ता कुराहरू। कारण एक कुनै तुक छैन।
सभामुख महोदय, यो अवधिकै बीचमा सम्मानित सर्वोच्च अदालतले गिरिबन्धु प्रकरणमा पूर्ण पाठ सार्वजनिक गर्यो। काङ्ग्रेसबाट हामी कोही कसैले पनि त्यसबारे कुनै टिप्पणी गरेकै थिएनौँ। हामी कसैले पनि यो भनेका थिएनौँ कि सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, तपाईँको नेतृत्वको सरकारले गरेको निर्णयलाई त सम्मानित अदालतले नीतिगत भ्रष्टाचारको दायरामा ल्याएर उभ्याएको छ। हामी बोलेकै थिएनौँ। तर उहाँले फायर खोल्दै भन्नुभयो काङ्ग्रेसले गिरिबन्धुको 70 बिघा जग्गा बेचेर कमिसन खायो। के यो आरोप सही थियो? रौद्र रूप धारणम गरेर उहाँले काङ्ग्रेसप्रति आरोप लगाएपछि सम्माननीय सभामुख महोदय, मौन धारणम गर्न सकिएन, प्रतिवाद गरियो। प्रतिवाद गरेपछि फेरि प्रत्युत्तर आयो र भनियो कि नेपाली काङ्ग्रेस पार्टीले लिखित रूपमा माफी माग्नुपर्छ। सम्माननीय सभामुख महोदय, संविधान लेख्दा सँगसँगै बसेर लेखेका थियौँ। झुटो आरोप लगाउनका लागि संविधानको अधिकार प्रयोग गर्न मिल्ने अनि सही प्रतिवाद गर्नका लागि नेपाली काङ्ग्रेसले बन्देश अनुभूति गर्नुपर्ने यो हुन सक्दैन थियो। त्यसैले हामीले त्यस बेला भन्यौँ यो नेपाल हो, यो उत्तर कोरिया होइन। कसैले झुटो आरोप लगाउँछ भने सही ढङ्गको प्रतिवाद नेपाली काङ्ग्रेस पार्टीले गर्न सक्दछ। सभामुख महोदय, म यो ठाउँमा आइपुग्दै गर्दाखेरि दुईटा झुटको सन्दर्भमा स्पष्ट गर्न चाहन्छु। मेरो एकजना परम आदरणीय मित्रले केही दिन अगाडि गिरिबन्धु प्रकरणमा कानुन बनाउँदै गर्दा काङ्ग्रेसले किन संशोधन हालेन भनेर भन्नुभयो। अध्ययन गरेरै बोल्ने मेरो पुरानो परमित्र हुनुहुन्छ। हाम्रो संसदको तथ्यले चाहिँ के भन्छ सभामुख महोदय भने काङ्ग्रेसका सांसद राधेश्याम अधिकारीले सट्टापट्टा वा स्थानान्तरणको स्वीकृति दिन सक्ने व्यवस्था सहितको संशोधन सहितको समितिको प्रतिवेदन राष्ट्रिय सभामा पेश भएपछि सो प्रावधान हटाउन संशोधन राख्नुभयो। विधेयक बहुमतले पारित भयो। काङ्ग्रेसले त्यसको विपक्षमा मत प्रकट गर्यो। मैले साथीहरूलाई अध्ययनका लागि सजिलो होस् भनेर मिति उल्लेख गरिदिन्छु। 2076 साल भदौको 30 र 31 गते संसदमा राष्ट्रिय सभाको त्यो अभिलेखलाई हेर्न सकिन्छ, जो अहिले पनि सुरक्षित छ। सभामुख महोदय, राष्ट्रिय सभाभन्दा अगाडि प्रतिनिधि सभामा 75 सालको फागुनमा त्यो विधेयक आयो। नेपाली कङ्ग्रेस पार्टीका माननीय सांसदहरू डिला सङ्ग्रौला, लक्ष्मी परियार, दिव्यमणिराज भण्डारी र देवप्रसाद तिमनसिलाले संशोधन दर्ता गर्नुभएको थियो। त्यसैले काङ्ग्रेसले संशोधन दर्ता गरेन भनेर फेरि कसैले पनि भन्न चाहनु भएमा अध्ययन गरेर आउनुहुनेछ, म यो आग्रह गर्न चाहन्छु। सभामुख महोदय, म यहाँनिर गृहमन्त्रीजीलाई खोज्न चाहन्छु। सत्ता गठबन्धनको सबैभन्दा ठुलो दलको अध्यक्षले काङ्ग्रेसले बेचेर 70 बिघाको कमिसन खायो भनेर जे आरोप लगाउनु भएको छ त्यसमाथि अनुसन्धान गरेर काङ्ग्रेसलाई दण्डित गर्न के तपाईँ गिरिबन्धुको फाइल खोल्नका लागि तयार हुनुहुन्छ? म जान्दछु खोल्न होइन सभामुख महोदय, म जान्दछु खोल्न होइन, बोल्न पनि उहाँ सक्नुहुन्न। बोल्न सक्नुभएको भए शिक्षा मन्त्री उपरको शब्द फिर्ता लिनुहोस् सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, उहाँले दमदार ढङ्गले भन्न सक्नुहुन्थ्यो। सभामुख महोदय, गिरिबन्धुकै प्रकरणको बेलामा काङ्ग्रेसले कमिसन खायो भनेर आरोप लगाएकै बेलामा बडा झोकपूर्वक नेपाली काङ्ग्रेस अलोकतान्त्रिक दल हो भनेर पनि भन्न भ्याइदिनु भयो सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले। हाम्रा हरेक राजनीतिक दलभित्र थोर बहुत अलोकतान्त्रिक चरित्रहरू छन्। यसको हल आरोप होइन, आत्मसमीक्षाबाट हुन्छ। मैले यसो स्मरण गरेँ, 2 वर्ष अगाडि मात्रै त हो सभामुख महोदय, काङ्ग्रेस र एमाले दुवै दलको अधिवेशन भएको, दुवै दलभित्र नेतृत्वको लागि चुनाव भएको, जितार भएको, काङ्ग्रेसको सभापति संसदमा हुनुहुन्छ, प्रतिस्पर्धी 3 जना हुनुहुन्थ्यो, शेखर कोइराला, प्रकाश मानसिंह र विमलेन्द्र निधि पनि संसदमा हुनुहुन्छ। मैले यसो सम्झेँ अघिल्लो अधिवेशनका दुईटा प्रतिस्पर्धीहरू कहाँ हुनुहुन्छ होला भनेर। कृष्णप्रसाद सिटौला राष्ट्रिय सभाको संसदीय दलको नेता हुनुहुन्छ, अर्को नेता अघिल्लो अधिवेशनको प्रतिस्पर्धी चाहिँ संसदमा हुनुहुन्न, कहीँ पेलिएर बेपत्ता हुनुभएको छ कि भनेर नसोच्नु होला, शीतल निवासमा हुनुहुन्छ, सम्माननीय राष्ट्रपतिको रूपमा यो देशको जिम्मेवारी चलाइरहनु भएको छ। सभामुख महोदय, म यति भनिसकेपछि यो प्रश्न गरेर सरकारमा रहेको सबैभन्दा ठुलो दलको आदरणीय कमरेडहरूलाई लज्जित बनाउन चाहन्न कि एमाले पार्टीभित्र पनि अध्यक्ष पदमा प्रतिस्पर्धा गर्ने दुस्साहस गरेका कमरेड भीम रावल कहाँ हुनुहुन्छ भनेर म सोध्न चाहन्न। मैले यति भनिसकेपछि लोकतान्त्रिक र अलोकतान्त्रिक भन्ने बहसमा म समय नष्ट गर्न चाहन्न। सभामुख महोदय, यो अवधिमा गृहमन्त्रीको अभिव्यक्तिको बारेमा पनि केही कुराहरू नोटिस गर्नुपर्ने भयो। 4 वर्षसम्म संसद अवरोध गरे हुन्छ, यो जिम्मेवार अभिव्यक्ति थिएन।
म यति मात्रै भन्न चाहन्छु, यो अहङ्कारपूर्ण अभिव्यक्ति थियो। धेरै मान्छेमाथि धेरै खाले आरोप लागेका छन्, ती सबैको छानबिन गर्ने रोस्टममै उभिएर भन्नुभयो सभामुख महोदय, धेरैले खाएका छन् त म माथि मात्रै किन छानबिन, अर्थात् घुमाउरो ढङ्गको स्वीकारोक्ति। म यति मात्रै भन्न चाहन्छु, 46 साल यताको सबै फाइल खोल्न काङ्ग्रेस तयार हो भन्ने पनि प्रश्न त्यो किताबाट आयो। हामी तयार हो सभामुख महोदय, हामी जान्न चाहन्छौँ कहिले बन्छ समिति, कहिले बन्छ आयोग। निष्पक्ष छानबिन गरौँ, पूर्वाग्रह रहित छानबिन गरौँ, विधिसम्मत ढङ्गले छानबिन गरौँ। अस्ति यताबाट कसले हो, काङ्ग्रेसले नै छानबिन गरे हुन्छ नि भन्ने खालको हलुका कुरा नगरौँ। अमुक दलले, एमाले, अर्को दलले, काङ्ग्रेसले छानबिन गर्ने होइन। विधि छ, प्रक्रिया छ, कानुन छ, त्यस बमोजिम हामी छानबिनको प्रक्रियामा गम्भीरता भएर पूर्वक अगाडि जाउँ, पूर्वाग्रह मुक्त भएर छानबिन गरौँ। कसैको दुईटा पासपोर्ट हुन्छ, छानबिन गर्नु नपर्ने। कसैको नागरिकतामा अर्को नम्बर मिल्यो रे भनिसक्दै गर्दाखेरि कारागार पुग्नुपर्ने भयो कि त भन्दा खोदा पहाड निक्ला चुवा। यो प्रकारको सन्दर्भ हुँदै गर्दा नैतिक जिम्मेवारी कसैले लिनुपर्छ कि पर्दैन सभामुख महोदय? यही ठाउँमा आइपुग्दै गर्दाखेरि म स्मरण गर्न चाहन्छु सभामुख महोदय, संसदको रोस्टम के त्यो जोक हो? के त्यो कसैलाई झोक व्यक्त गर्ने ठाउँ हो? कि कसैले उभिदिने र भनिदिने कि संसदमा विदेशीहरूको एजेन्ट छन् जसले यहाँको सूचना बेच्ने गर्दछन् भनेर भनिदिने? कुनै टेलिभिजनको प्रस्तुताले प्रश्न गर्न पाउनुहुन्छ सभामुख महोदय, आशंका गर्न पाउनुहुन्छ सभामुख महोदय, तर गृहमन्त्रीले प्रश्न गर्ने होइन, गृहमन्त्रीले रियाक्सन राख्ने होइन, गृहमन्त्रीले एक्सन गर्ने हो, रियाक्सन व्यक्त गर्ने होइन। विकल्प जम्मा दुईवटा छन् सभामुख महोदय, तीनवटा छन्। पहिलो, गृहमन्त्रीले एक्सन गर्ने या लहरमा आफूले बोलेको अभिव्यक्तिलाई फिर्ता लिने। दोस्रो, गृहमन्त्रीको अभिव्यक्तिको जिम्मेवारी प्रधानमन्त्री लिने र आवश्यक कदम चाल।
अब सरकार फेरि कुरा फेरिन्छ? फेरिन्न। सम्माननीय सभामुख महोदय, यो सदनमा हामी पनि छौँ। हामी त्यहाँ बस्दा एउटा, यहाँ बस्दा एउटा भन्दैनौँ। यता बस्दै गर्दा गिरीबन्धु देख्दै नदेख्ने, डेडिकेटेड ट्रङ्क लाइन देख्दै नदेख्ने, बसेर सहकारी मजाले ठग्ने, उता बसेपछि सबै देख्ने होइन। हामी उता बस्दा पनि त्यही हो, यता बस्दा पनि त्यही हो। गिरीबन्धुको पनि जे हो त्यही हुनुपर्छ, भुटानीको पनि जे हो त्यही हुनुपर्छ। डेडिकेटेड ट्रङ्क लाइनको पनि एक रुपियाँ पनि सरकार राज्य कहीँ ठगिनुहुन्न। सहकारीमा ठगलाई पनि अनुसन्धान गर्नै पर्छ, जो जतिसुकै शक्तिशाली होस्। जसले बिजुली प्रयोग गरेको छ, प्रयोग गर्नेको बक्यौता नउठाऊ भनेर कसैले भन्छ? नउठाउन पाइन्छ? एक रुपियाँ पनि छोड्न पाइन्न, एक सुका पनि छोड्न पाइन्न। अरबको कुरा होइन यहाँ,